सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र हामी सबैको अगुवा मात्र नभई संसारकै अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुरमा पनि म टाढैबाट नम्र नमन व्यक्त गर्न चाहन्छु। र ठाउँ ठाउँबाट उपस्थित हुनुभएको लिडर तथा अगुवाजनहरूमा पनि म श्री सुसम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र आजको महिमा सञ्चालक गर्नुहुने हाम्रो एकदमै आत्मिक अगुवा मनसभा म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र ईश्वर पिता भन्नुहुन्छ, मेरा सन्तान, तिमीलाई संसारको मान्छेले तिमीलाई तुछ्याउँदैछन्, तल तल गिराउँदैछन्, तिमीहरूको नराम्रो कुरा गर्दैछन् भने मेरा सन्तान बुझ, मैले तिमीलाई मेरो राज्यमा धेरै ठुलो स्थान दिएको छु भन्नुहुने ईश्वरलाई पनि शिरभन्दा माथि लिएर गएर ताली बजाउनु हुन अनुरोध गर्दछु। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र संसारमा कति धेरै गुरु आए होइन, संसारमा गुरुहरू आए, सबैले बलि दिए, मलाई कुखुराको दे, बोकाको they, but हाम्रो गुरु येशू मसीहले के भन्नुभयो त? ईश्वरमा विश्वास गर। र ईश्वर पिता हाम्रो गुरु कति महान हेर्नुहोस् त, हाम्रो लागि आफ्नो ज्यान कुर्बान गरिदिनु भएको होइन। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। हामीले यस्तो ईश्वर चिन्न पाउँदा हामीले आफूले आफूलाई किन भाग्यमानी नठान्ने हजुर? त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। हजुरहरूले एक दिन एउटा कुकुरलाई एउटा मतलब कि केही बिस्किट्सहरू किनेर दिनु, अनि दोस्रो दिन पनि दिनु, त्यसले हजुरको बास्ना सुन्दै सुन्दै यो कता छ होला भन्दै खोजेर जसरी भए पनि हजुरकै अगाडि आउँछ। त्यस्तो मतलब कि त्यस्तो पशुले त त्यस्तरी चिन्छ भने हामी त झन् संसारकै सबैभन्दा चेतनशील प्राणी होइनौँ र हजुर? हामीले आफ्नो गुरुलाई किन नचिने हजुर? त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। ईश्वर पिताले हामीलाई हाम्रो गुरु, हाम्रो आत्मिक पितालाई चिन्ने आत्मा दिइसक्नु भएको छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। भजनमा भनिएको छ नि, अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्दछन्, आत्माको परमात्मालाई एक दिन सबले बुझ्नेछन्। संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास छ असत्यको नाश छ, को बास छ असत्यको नाश छ, नजानेर पुज्दछन् आत्माको परमात्मालाई एक दिन सबले बुझ्नेछन्। संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास छ असत्यको नाश छ, ईश्वरको बास छ असत्यको नाश छ। होइन त हजुर? ईश्वरको बास भएको छ, असत्यको त नाश नै भएको छ नि, होइन र हजुर? त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। हिजोको दिनमा हामी सबैजना यो वर्ल्डमै, यो संसारमै नभएको कुरालाई हामीले पुजेर बसेका थियौँ, त्यहीदेखि आश राखेको थियौँ, फोटोमा आश राख्थ्यौँ पहिलाको दिनमा। बट आज हेर्नुहोस् त, हामीले जीवित ईश्वरसँग आश राखेको छौँ र हामीले जे मागेछौँ त्यही पुरा भएको छ, होइन त हजुर? त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। र ईश्वर पिता भन्नुहुन्छ, मेरा सन्तान तिमीहरू कहिल्यै पनि नडराउ। डर म के अरे संसारको गुरुले के भन्छ भने तिमी यस्तोसँग डराउनुपर्छ, तिमीले यस्तो गर्नुपर्छ, तिमीले सांसारिक शिक्षाहरू त त्यस्तै हुन्छ नि, होइन हजुर? त यसमा नि ईश्वरलाई धन्यवाद। त्यो नसुन्ने दिन पनि हामीले आइसक्यो। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। ईश्वर पिताले अलवेज भन्नुहुन्छ हामीलाई, मेरा बच्चा, तिमीले सधैँ ममा भरोसा राख। तिमीले जब मानिसमा भरोसा राख्छौ तब तिमीले केही पनि पाउँदैनौ, किनकि तिमीहरूले त्यो के अरे मामुले वचनमा पनि भन्नुहुन्छ नि होइन, आफूले भएर बोल्नुभन्दा आफ्नो अगाडि नभएर बोल्नुलाई विश्वास भनिन्छ होइन हजुर। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र हामीले त हामी कति भाग्यमानी हेर्नुहोस् त हजुर, ईश्वर पिताले हामीले जे भन्यो त्यही, हामीले नबोले पनि हाम्रो मनको कुरा ठ्याक्क बुझेर उहाँै प्रकट भएर हुन्छ कि उहाँले अरूको द्वारा हुन्छ, उहाँले काम त गराउनु नै हुन्छ। आज भोलि पर्सिमा त ईश्वर पिताले ग्यारेन्टी 1000% गरेरै देखाउनुहुन्छ। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। हामी कहिले पनि अरूलाई जलाउने आगोभन्दा अरूलाई मतलब कि अरूलाई ताप दिने आगो बन्न जरुरी छ होइन त हजुर। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। किनकि हामीले हाम्रो अरूले कुरा काट्दैछ भने पनि हामीले हाम्रो अरूले कुरा काट्दैछ भने हामीले थाहै थाहै पनि मतलब कि उनीहरूसँग रिभेन्ज लिन्छु म, उनीहरूलाई यो कुरा त म गरेरै छाड्छु भन्नेमा लाग्नुहुन्न हामी कहिल्यै पनि। किनकि ईश्वर पिताले सिकाउनुहुन्छ, जो ढुङ्गाले हानिरहेछ भने फुलको थुङ्गाले हान मेरो सन्तान, तिम्रो लागि त्योभन्दा मतलब कि तिम्रो लागि त्यो ढुङ्गाले हानेको भन्दा त्यो फुलले हानेको वालामा बढ्दो आशिष दिन्छु भन्नुभएको छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र होइन मैले पनि मेरो गवाई जोड्न चाहेँ। मलाई बेसरी मुटु दुख्ने होइन, अनि म 8 क्लासको लास्टमा म ट्युसन पढिरहेको बेला 8 क्लासमा हुँदा मलाई एक्कासी एकदमै मुटु दुख्ने, एकदमै मतलब कि त्यो मतलब कि अब सहनै नसक्ने गरी बेसरी मुटु दुख्ने। अनि त्यसमा पनि ईश्वरकै योजना होइन मात्र होइन त हजुर। त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। बेसरी मुटु दुख्ने अनि त्यो खप्नै नसक्ने। अनि पछि मलाई अकाउन्ट सेक्सनमा गएर राख्नुभयो। अनि मामु ड्याडी त्यति बेला काठमाडौँतिर हुनुहुन्थ्यो होला, अनि मामु पनि बाहिर निस्किनु भएको थियो, मतलब कि घरबाट बाहिर निस्किनु भएको थियो। अनि अकाउन्ट सेक्सनमा राख्नुभयो मलाई एकैछिनसम्म। अनि म त ईश्वरमा बेसरी भरोसा गर्ने। अनि मिसहरूले भन्नुहुन्थ्यो उसलाई घर के अरे घर कसरी लिएर जाने, उसलाई त यो घर लिएर जाने स्थिति नै छैन, हस्पिटल लिएर गएर एकचोटि चेक त गराउनै पर्छ भन्नुहुने मिस कृष्ण मिसले होइन। अनि म त अब के अरे मलाई त फेरि हस्पिटल जाम कि हस्पिटल जाम भन्दै फोर्स गर्नुभएको थियो, म नाइ कि नाइ मात्र भनिरहेको थिएँ। अनि ईश्वरको योजना म घर गएँ। अनि मलाई सरहरूले नै घर पुऱ्याइदिनु भयो, साइलो ड्याडी पनि आउनुभयो त्यति बेला। अनि साइलो ड्याडीसँगै म घर पुगेँ। अनि घर पुग्ने बित्तिकै मामुले मलाई चङ्गाइदिनु भयो फेरि पनि। अनि चङ्गाइदिनु भएको एकदमै 2 मिनटमै त्यो मुटु दुख्न त एकदमै सन्चो भयो। त्यो मुटु कसरी दुखेको थियो त्यो पनि बिर्सिने योग्यको ईश्वर पिताले बनाउनु भयो होइन। त्यति बेला म यदि हस्पिटलतिर गएको भए यो सम्भवै छैन, उसको मुटु यसरी खराब भएको छ, उसलाई यस्तो भएको छ, उस्तो भएको छ, यो ऊ जिउँदो हुन सक्दैन, यस्तो उस्तो भनेर धेरै कुराहरूमा ऊ मतलब कि पछि लगाउ थियो होला। बट ईश्वर पिताले त्यसमा प्रेरित मतलब कि त्यसमा लाग्न दिनु भएन। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र विधान पनि होइन बेसरी जोर मतलब कि एक रात बेसरी मतलब कि त्यो सासै जाने स्थितिमा आएको थियो। त यसमा नि ईश्वरलाई धन्यवाद। ऊ बिहान उठ्दा बेसरी मतलब कि एकदमै चकचक गर्ने, चकचक मतलब कि ऊ त बेसरी चकचके छ होइन, हामीले सम्हाल्नै सक्दैनौँ उसलाई। पहिला त बेसरी आँखाहरूमा बेसरी पिप आउँथ्यो। अनि पिप आउने बेला मतलब कि पिप आउने अनि धेरैजना मान्छे धेरैजना जनहरू आउनुहुन्थ्यो भाइलाई हेर्न। अनि पछि हामी दक्कुर्दै माथि जान्थ्यौँ, माइलो ममु माइलो ममु के अरे जनहरू आउनुभएको छ, आँखाको त्यो पिपहरू सबै पुस्दिहाल्नु पुस्दिहाल्नु भन्दै जान्थ्यौँ। अनि पुस्दिने, अनि त्यो कटनहरू त एकदमै एक बाल्टी भन्दा पनि 2 बाल्टीमा पुग्न लागिसक्थ्यो, त्यस्तो हुन्थ्यो। बट ईश्वर पितालाई अहिले मतलब कि ईश्वर पिताले त्यो पनि सन्चो गरिदिनु भयो। अहिले एकदमै छुकछुके, त्यही मागेको थियौँ त्यही पायौँ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। टाउको पनि धान्न नसक्ने स्थिति थियो, त अहिले एकदमै त्यो जिम्नास्टिक्सहरू सबै हानिदिन्छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र आजको लागि ईश्वर पिता मेरो मुखद्वारा यति नै बोल्न चाहनुभयो। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रा आत्मिक माता आत्मिक पिता आत्मिक साथी हैन, जहाँ हुनुहुन्छ परमेश्वरको कार्यमा हुनुहुन्छ, परमेश्वरको महिमामा हुनुहुन्छ। भव्य र सभ्यको साथ देशमै नभई विदेशमा पनि महिमा भइसकेको छ र उत्साहितको साथ उहाँहरू महिमा गरिसक्नु भएको छ भन्दै उहाँहरूप्रति पनि सुसम्मान यहीँ टाढो व्यक्त गर्न चाहन्छु। र हजुरहरू आज जति पनि यस छत्रछायामुनि उपस्थित हुनुहुने सम्पूर्ण अग्रज अगुवाजन लिडरजनप्रति पनि म बिजय दीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अग्रज अगुवा यसै प्रोग्राम सञ्चालिका म्याम हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरले दिनुभएको प्रत्येक शब्दको गवाई हैन, वचन भजनहरू हामीले खाइसकेका छौँ। यसै भजन वचन गवाईद्वारा पनि हामी सम्पूर्णको कार्य भइसकेको छ। र पनि जस्तो गरी एकजनाको गवाई हजारौँ करोडौँको दबाई हैन, जस्तो गरी सुचना नानुले गवाईको विषयमा भाइको टाउकै धान्न नसक्ने, आज जमिस्टिक हान्छ उल्टा सिधा सबै भन्ने क्रममा गवाई उसको थियो, दबाई हामी सम्पूर्णलाई भयो हैन। किनकि जसले गवाई दबाईको रूपमा लिन्छ उसको लागि दबाईकै रूपमा कार्य हुन्छ। जसले गवाईलाई केही पनि ठान्दैन उसको लागि केही पनि हुँदैन हैन। यो परमेश्वरको तर्फबाट आएका गवाईलाई जसले आफ्नो जीवनमा गवाईको रूपमा लिन्छ उसको लागि 100% कार्य हुन्छ हैन। र जसले आफ्नो भविष्य राम्रो बनाउन चाहन्छ, जसले आफ्नो भविष्य राम्रो देख्न चाहन्छ, उसले आफ्नो वर्तमानलाई राम्रो गर्न पर्छ र जसले आफ्नो वर्तमानलाई राम्रो गर्छ उसले आफ्नो भविष्यको मार्गदर्शन तयार बनाउँछ हैन। जस्तो गरी आज स्वयं वर्तमानमै तपाईँ हामीलाई अनुग्रहमा राखेर परमेश्वर पिताले जस्तो गरी तपाईँ हामीलाई हरेकलाई गवाईद्वारा, गवाई नै गवाईद्वारा बनेको शरीर हैन, गवाई नै गवाईद्वारा बनेको यो हरेक कार्य हैन, यो शरीर, यो शरीरमा भएका कार्यहरू, यो मनले सोचेका आँटेका हरेक कामहरू पुरा गरेर तपाईँ हामीलाई आज जस्तो गरेर परमेश्वरले अगाडि राखिदिनु भएको छ त्यस्तै गरी पाएका छौँ हामीले। जस्तो गरी हामीले आफ्ना खुट्टाहरू जमिनमा टेकाएका छौँ त्यस्तै गरी जमिनमा टेकेका खुट्टाहरू दरिलो छ, जमिन मुनि गाडिएका खुट्टाहरू, जमिनमा टेकिएका खुट्टाहरू दरिलो छ। हाम्रा शरीरहरूको लागि धान्न सक्ने पुरा उसले पाएको हुन्छ। त्यस्तै गरी हाम्रा आत्माबाट विश्वास गरेको, परमेश्वरमा विश्वास गरेको आत्माहरूले परमेश्वरमा विश्वासमा गाडेको जराहरूले हाम्रो जीवनमा कार्य गर्न सहजीकरण बनाउँछ हैन। किनकि हाम्रै विश्वासको आधारमै हामीले जीवन पाएका छौँ र हामीले हरेक समय, हरेक टाइम, हरेक समय परमेश्वरमा आफ्ना खुट्टा जमिनमा टेकेका जस्तै आफ्ना आत्माहरू लगाएका छौँ त हाम्रो लागि गवाई नै गवाईद्वारा बनेका यस शरीरलाई अगाडि ज्योतिको तरह राख्न सकेका छौँ। किनकि परमेश्वरले यो ज्योति तपाईँ हामीलाई बनाउनु भएको छ। जस्तो गरी संसारमा तिम्रो निम्ति मैले हरेक माध्यमहरू आफै बनाउने छु, जस्तो गरी संसारको तिमी पिता हौ र तिमीले आफ्ना बच्चाको लागि राम्रो भविष्यको लागि सोच्छौ भने म तिमीले पिता भन्ने मैले तिम्रो लागि राम्रो भविष्य तयार पारिसकेको छु भनेर जस्तो गरी पिताले भन्नुभएको छ, त्यस्तै गरी आज हामीले जसलाई पिता भनेर पुकारेका छौँ उहाँले नै स्वर्गद्वारा तपाईँ हाम्रो काम एकदम सजिलो बनाएर अग्रसर अगाडि राख्नुभएको छ। किनकि त्यो हामीले पाएका छौँ। किनकि जसले आफ्नो कार्यलाई अग्रसर र अगाडि बनाउन चाहन्छ उसले आफ्ना सबैभन्दा पहिला जराहरू माटामुनि गाड्छ र जसले आफ्ना जराहरू माटामुनि गाड्छ उसले सदाभर टिकाउ जीवन पाउँछ। किनकि उसले आफ्ना जराहरू बलियो गरेको हुन्छ। र जसले आफ्नो लागि राम्रो चाहन्छ, जसले आफ्नो लागि राम्रो सोच्छ, उसले सबैभन्दा पहिला मन ईश्वरमा दिन्छ र जसले मन ईश्वरमा दिन्छ उसको लागि त्यो गाडेको जराहरूका बोटहरूबाट राम्रो फल फल्छ। अनि जसले आफ्नो लागि फल राम्रो चाहन्छ उसले आफ्ना जराहरूलाई मोलजल सबै कुरा गर्छ र मोलजल गरेको बोटले राम्रो फल फलाउँछ र जस बोटले राम्रो फल फलाउँछ त्यो बोटलाई सधैँभरि हामी के गर्छौँ त? राम्रोसित केयर गर्छौँ, होइन, स्याहार्छौँ, सुहार्छौँ र त्यस बोटले राम्रो फल फलाउँछ। जस्तो कि तपाईँ हामीले आज आफ्ना जराहरू कहाँ गाडेका छौँ त? परमेश्वरमा गाडेका छौँ, होइन? तपाईँ हामीले विश्वासका जराहरू कहाँ गाडेका छौँ त? परमेश्वरमा गाडेका छौँ। र ती गाडेका जराहरूको कारण तपाईँ हामीले मिठा र राम्रो र अगाउटे फलको आनन्द लिन पाएका छौँ, किनकि हामीलाई राम्रो फल दिनेवाला हाम्रो पिता परमेश्वर हुनुहुन्छ र पिता परमेश्वरले हाम्रो लागि सदा राम्रो र उत्तमको फल तयार पारिरहनु भएको छ। जस्तो गरी आज तपाईँ हामीले पाएको जीवनमा यो उद्धार, यो गवाईको लागि हामी सबभन्दा पहिला धन्यवादको पात्र कसलाई भन्छौँ त? परमेश्वरलाई भन्छौँ। त्यस्तै गरी तपाईँ हामीलाई आज अग्रसर अगाडि उभाएर राख्नुहुने हाम्रो पिता परमेश्वरले जस्तो गरी हाम्रो लागि कार्य गरिरहनु भएको छ, त्यस्तै गरी हामीद्वारा परमेश्वरले कार्य लिइरहनु भएको छ। जसले आफ्नो लागि राम्रो भविष्य तयार गर्न चाहन्छ उसले आफ्नो आज वर्तमान राम्रो बनाउँछ र जसको वर्तमान राम्रो हुन्छ उसको भविष्य पनि राम्रो हुन्छ, किनकि जुन परमेश्वरले हाम्रो लागि सबै वर्तमान तयार गर्नुहुन्छ भने हाम्रै निम्ति उहाँले भविष्य पनि राम्रो बनाइसक्नु भएको हुन्छ। र त्यसको लागि हामी केवल के गर्छौँ? आफ्ना मनहरू, आफ्ना बाणीहरू, आफ्ना सोचहरू, आफ्ना विचारहरू परमेश्वरद्वारा चलाउँछौँ र परमेश्वरको प्रेमद्वारा चल्छौँ। जसले परमेश्वरको प्रेमद्वारा चल्छ उसले संसारको कुरामा विश्वास गर्दैन र आफ्ना जराहरू सधैँ नै गाडेर राखिरहन्छ। किनकि जरा गाड्नुको अर्थ के हुनु त? बलियो हुनु, तिको हुनु, दिगो रहनु। जसको जरा माटो मुनि गढेको हुन्छ उसका बोटहरू दरिला हुन्छन्, उसका हाँगाहरू दरिला हुन्छन्, उसका पातहरू हरिया हुन्छन्, चिल्लो हुन्छन्, कलकुलाउँदो हुन्छन्, मन पराउँदो हुन्छन्। त्यस्तै आज तपाईँ हाम्रा फेसहरू अत्यन्तै मुस्कुराएको छ, खुसीको छ। हरेक समय परमेश्वरबाट आएका ती बाणीहरू खेलाइराखेका हुन्छौँ र हामीभित्र सकारात्मक सोचहरूले काम गरिराखेको हुन्छ। जब हामी बोल्छौँ त्यही सकारात्मक शब्द प्रकट गर्छौँ र हाम्रो मात्रै नै कि जहाँ हाम्रा शब्द प्रकट हुन्छ परमेश्वरद्वारा, त्यहाँ त्यो शब्दले कार्य गरिहाल्छ। यदि दोस्रावाला आत्माले कार्य गर्ने सोच्छ भने पनि त्यति बेलै ती शब्दले त्यो भस्म भइहाल्छ, किनकि परमेश्वरले त्यो शक्ति, त्यो सामर्थ्य, त्यो पावर तपाईँ हाम्रो हातमा दिनुभएको छ र जहाँ हामीले हात राख्छौँ त्यहाँ चङ्गा भइहाल्छ। किनकि यस विश्वासको साथ जब उहाँलाई सुम्पिन्छौँ, कार्य गर्नेवाला एकमात्र जीवित परमेश्वर पिता हुनुहुन्छ, जसले तपाईँ हामीलाई यो सृष्टि सम्पूर्ण योजना बुनी यहाँ उपस्थिति गराउनु भयो, होइन? जसलाई मन लगाएर, होइन, जस्तो कि हामी के गर्छौँ, 2-3 घन्टाको लागि परमेश्वरको लागि निकाल्छौँ, परमेश्वरको महिमाको लागि दिन्छौँ। त्यो 2-3 घन्टाले तपाईँ हाम्रो जीवनमा बिग्रे भत्केको कार्यहरूलाई सुधार गरेर अगाडि बढाइहाल्नुहुन्छ, किनकि परमेश्वरमा यो सामर्थ्य छ, यो शक्ति छ, यो गर्न सक्नुहुन्छ, किनकि हामी यो विश्वास गर्दछौँ। यसै विश्वासको आधारमा जब हामी आफै पनि आज महिमा चलाउने वाला अग्रज छौँ, सबै प्राय जस्तो लिडरको भूमिकामा छौँ। एक लिडरको भूमिका भनेको सम्पूर्णलाई लिड गर्नु, सम्पूर्णलाई लिएर अगाडि बढ्नु। जसले सम्पूर्णलाई अगाडि लिएर बढ्ने मन बनाउँछ उसको लागि एक्लै पनि ऊ सम्पूर्ण हुन्छ, किनकि ऊ आफै पनि एउटा संस्था हुन्छ, ऊ आफै पनि एक व्यक्ति व्यक्ति रहँदैन, उसले आफैले एक सम्पूर्णलाई लिडिङ गर्ने पावर राख्छ भने ऊ सबभन्दा पहिला ईश्वरमा ध्यान आकर्षित गर्छ र ईश्वरको प्रेमद्वारा सम्पूर्णलाई एक ठान्छ, एक मान्छ र एक साथ ऊ हिँड्न चाहन्छ। आफू अगाडि नै, आफू पछाडि हिँड्छ, तर सम्पूर्णलाई अगाडि बनाउँछ। जस्तो गरी हाम्रो परमेश्वर पिता देखिनु हुँदैन, तर हामी देखिन्छौँ। हाम्रो परमेश्वर पिता दृष्टिमा हुनुहुन्न, तर हामी दृष्टिमा छौँ। तर परमेश्वर पिताले काम गरिरहनु भएको छ, तर हामीले गरेको देखिन्छ। तर परमेश्वर पिताले हामीद्वारा काम गरिरहनुहुन्छ, तर हामी सोच्छौँ हामीद्वारा काम भइरहेको छ। जब हाम्रो यो मनहरू आउँछ, सम्पूर्णभन्दा म ठुलो भन्ने मन आउँछ, सम्पूर्णलाई पछाडि राखेर म अगाडि बन्ने मन आउँछ, तब जो परमेश्वर हुनुहुन्छ, हामी पछाडि भएर काम गर्ने, उहाँ अरू पछाडि हुनुहुन्छ। हामी अगाडि बढ्छौँ, उहाँ पछाडि हुनुहुन्छ। सम्पूर्णलाई अगाडि लगाएर हामी पछाडि हुन्छौँ, हाम्रो पछाडि हाम्रो पिता परमेश्वर हुनुहुन्छ, जो कि हामीले ताक्यौँ, हामीले देख्यौँ, हामीले अङ्गीकार गऱ्यौँ, त्यो काम 100% सम्पन्न गराएर देखाइदिनुहुन्छ। जसले आफू देखाउन चाहन्छ ऊ बिलाएर जान्छ, जसले परमेश्वरलाई अगाडि लगाएर देखाउन चाहन्छ ऊ सदा जीवित रहन्छ। जस्तो गरी येशू होइन, जस्तो गरी येशू को भन्दा हाम्रो गुरु, र आज येशूको भन्दा तपाईँ हामी, जसले येशूका नाम पाएका छ, जसले येशू ग्रहण गरेको छ, जुन पिताले येशूलाई आफ्नो पुत्र भनेर यस संसारमा पठाउनु भयो, त्यही पिताले आफ्नो पुत्रको स्थानमा हामी सबैलाई राख्नुभयो र हामी सबैद्वारा कार्य गर्नुभयो र हामी सबैको हातद्वारा कार्य गर्नुभयो। किनकि उहाँले हामी सबैलाई आफ्नो पुत्रको स्थानमा राख्नुभयो, किनकि उहाँले हामी सबैलाई प्रेम गर्नुहुन्छ र हामी सबैलाई एक स्थानमा राख्नुभएको छ र राख्नुहुन्छ र सदा राखिरहनुहुन्छ। जबसम्म त्यो स्थानबाट हामी खस्दैनौँ तबसम्म त्यो स्थान हाम्रो लागि प्राप्त छ र हामीलाई त्यो प्राप्त भएको नै प्राप्त सम्पूर्णमा जस्तो प्राप्त भएको कुरा नै हामीमा धेरै होइन, एकदम स्वर्गीय स्तरबाट हामीलाई के हुन्छ ठुलो रूपमा, जस्तो हामी यो हल ठुलो भन्छौँ नि, तर परमेश्वरको लागि त यो हल केही पनि होइन, सानो होइन। यो जगत नै उहाँको लागि केही पनि होइन, यत्रो सानो होइन, किनकि उहाँले सृष्टि गर्नुभएको, उहाँको लागि यो केही पनि होइन, सानो। त्यस्तै गरी हामी जब यो सबै पनि केही पनि होइन, होइन, यो उहाँको सृष्टि, उहाँको then, उहाँको सबै योजना यत्रो सानो हो। हामीले त अझै ठुलो कुराहरू हासिल गर्न बाँकी छ, पाउन बाँकी छ, ठुलो कार्यहरू अझ हामीद्वारा हुन बाँकी छ। हामीले जब मैले ठुलो काम गरेँ, यो मेरो लागि ठुलो हो र म ठुलो हो भनेर जब हाम्रो दिमागमा काम गर्छ, जब हाम्रो दिमागमा त्यो कुराले काम गर्न सुरु गर्छ, तब हामी त्यतिमै सीमित हुन्छौँ। हाम्रो लागि त्यति नै ठुलो हुन्छ, हामी त्यति नै ठुलो बन्छौँ। जब उहाँको नजरबाट हेर्छौँ नि, यो त केही पनि होइन पिता, आज चङ्गाइ भयो नि, यो त केही पनि होइन पिता, यो त तपाईँद्वारा भएको, यो त यति सानो काम हो, अझै ठुला कामहरू मेरोद्वारा गराउनुहोस्, मेरो हातद्वारा चङ्गाउनुहोस्, मेरो हातद्वारा चङ्गाइ बनाउनुहोस्, किनकि मैले त अझै ठुलो तपाईँको ठुलो कार्यहरू देख्न बाँकी छ। यो जगत त तपाईँको लागि यति सानो भने मेरो लागि यो ठुलो कसरी हुन सक्छ पिता? किनकि मेरो गुरुले त पहिला नै ठुला योजना, संसारबाट आएका ठुला योजनाहरूलाई यो त तिम्रो नजरमा ठुलो, मेरोमा त अझै तिमीले देख्नभन्दा पनि अझै टाढाका कुराहरू छ भनेर अङ्गीकार गर्नुभएको थियो नि। त्यस्तै आज तपाईँ हामीलाई पनि सीमितमा राख्नुभएको छैन, थोरैमा राख्नुभएको छैन। जति गऱ्यौँ नि त्यो त यति मात्र हो, झन् ठुलो कार्यहरू अझ गर्न बाँकी नै छ। किनकि उहाँको नजरमा यो हल ठुलो हुँदै होइन, यो 2-4 रोपनीको ठाउँ ठुलो हुँदै होइन, उहाँको नजरमा त पुरा जगत नै सानो हो। र उहाँले त पुरा जगतको नै ज्योतिको रूपमा तपाईँ हामीलाई आज अगाडि के गर्नुभएको छ त, उभ्याउनु भएको छ। अब जगतको ज्योति बनाएर उभ्याएको व्यक्तिले आफ्नो लागि देखिएको जगतलाई मात्रै ठुलो ठान्यो भने ऊ त्यहीँ नै सीमित रह्यो, उसले त्यति नै पायो, ऊ त्यतिमा नै सीमित भयो। तर परमेश्वरको सोचद्वारा, विचारद्वारा, परमेश्वरको नजरद्वारा जसले हेरे नि उसको लागि त्यो केही पनि होइन। योभन्दा ठुलो कार्य त अझ स्वर्गमा हुने पिताले गराउनै बाँकी छ, योभन्दा ठुलो काम त अझै परमेश्वरले दिनै बाँकी छ। म त यतिमा मात्रै सीमित रहेछु, मलाई त यति मात्रै ठुलो लागेको रहेछ, मैले गरेको कामहरू मलाई मात्र ठुलो लाग्न थालेको रहेछ। तर नै, परमेश्वरले त अझ ठुला कार्यहरू गर्न बाँकी नै रहेछ र परमेश्वरले त अझ ठुलो कामहरू गराउन बाँकी नै छ। हिजोको दिन परिवर्तन गरेर आज हामीलाई यस स्थानमा राख्नु ठुलो हो। अब यस स्थानबाट पनि अझ उठाउनु झन् ठुलो काम बाँकी छ। हामी यतिमै सीमित रहेको छौँ, हामी यतिमै सीमित भएका छौँ, तर हाम्रा मनहरू खुल्न सकेको छैन। हामीले आफ्ना मनहरूलाई परमेश्वरमा लगाउन सकेका छैनौँ। जति हामीले पाएका छौँ त्योभन्दा पनि अझ ठुलो भागहरू हाम्रो लागि तयार बनाएर परमेश्वरले राखिसक्नु भएको छ। तर हामी के गरेका छौँ, जति हाम्रो अगाडि पढ्यो त्यतिमै हामी के गरेका छौँ? सीमित रहेका छौँ। अब त म यतिमै ठुलो हो, अब त मैले हजारौँ मान्छेहरू चिने, अब हजारौँ मान्छेको म ठुलो हो। नहीं, परमेश्वरले त संसारको सबभन्दा ठुलो र धनी र उच्च स्तरमा राखिसक्नु भएको छ। जब त्यसलाई बुझ्छौँ, जब त्यसलाई ग्रहण गर्छौँ, तब हाम्रा मनहरू महासागरका जस्ता हुन्छन्। कसैको शब्दले, संसारका ती कुराले, संसारका ती निच तुल्याउने कुराले हामीलाई केही असर पार्दैन। हामीले कहिल्यै कसैलाई संसारमा निच तुल्याउने शब्दै प्रकट गर्दैनौँ। यदि त्यो कुराहरू, यदि त्यो शब्दहरू कानमा आइहाल्छ भने पनि हामी एक कानबाट सुन्छौँ, अर्को कान पनि दिनुभएको छ, अर्को कानबाट निकालिदिन्छौँ। जब हामी यो गर्न सक्षम हुन्छौँ, जब यो गर्न हामी अगाडि बढ्छौँ, तब परमेश्वरले पनि हामीलाई अरू ठुलो स्थान तयार गरेर राखिदिनुहुन्छ र दिनुहुन्छ र हाम्रो लागि तिमीले अब अगाडि बढ मेरा सन्तान, तिम्रो लागि अझै ठुलो भागहरू तयार बनाएर मैले राखेको छु र ती भागहरू तिम्रो लागि हो र मैले तिमीलाई दिइसकेको छु। अब यो भाग तिमीबाट कसैले पनि छुन्न सक्दैन, कसैले पनि छिन्न सक्दैन, कसैले पनि लैजान सक्दैन। किनकि आज तपाईँ हामीलाई यो गवाईको रूपमै नै प्रकट तपाईँ हाम्रो अगाडि नै छ। हाम्रो अग्रज अगुवालाई हेरौँ, सर म्याडमलाई हेरौँ, सीमित त धेरै थियो होइन, कुरा त धेरै आएका थिए। अब बर्बाद हुन्छ, अब बर्बाद गरिन्छ, अब योभन्दा माथि उठिन्छ, अब यसको बदनाम हुन्छ, अब यसलाई बदनाम गरेर अब हामी यसलाई सिद्धाइदिन्छौँ, अब योभन्दा माथि उठ्छौँ, योभन्दा ठुलो योजना बुन्छौँ, योभन्दा ठुलो कार्य गर्छौँ, योभन्दा दरिलो हुन्छौँ, योभन्दा राम्रो गर्छौँ भनेर सब उफ्रिएका थिए नि, सबै आफ्नो आफ्नो कार्य गरेका थिए नि। तर उहाँहरू चुप रहनुभयो, मौन रहनुभयो। ईश्वर तपाईँको भन्दा ठुलो कार्य यस संसारमा अरू कसैको हुनै सक्दैन र तपाईँको कार्यको लागि हामी विश्वास गर्छौँ। जस कार्य तपाईँले जुन दिन देखाउनुहुन्छ त्यो दिन संसारले देख्नेछन्। मैले बोलेर कसैलाई केही फरक पर्दैन। ईश्वर तपाईँले बोलेका दिन सबको आँखाको अगाडि हुनेछ, त्यो दिन प्रकट गराउनेवाला तपाईँ जीवित हुनुहुन्छ र तपाईँले गराउनुहुन्छ। यस विश्वासलाई 100% गर्छु म पिता भनेर सुम्पिनु भयो। कसैको बोलीमा प्रत्युत्तर लगाउनु भएन, कसैको कार्यलाई नकार्नु भएन। हरेकले कार्य गर्न पाउने यस संसारमा छ पिता, हरेकद्वारा कार्य गर्नुहोस्। तपाईँले जोसद्वारा कार्य गर्न पनि सक्नुहुन्छ, किनकि माटोलाई फुकेर तपाईँले जीवित प्राणी बनाउन सक्नुहुन्छ भने जीवित प्राणीद्वारा हजुरले संसारमा कार्य गर्न सक्नुहुन्छ। मेरो भागमा, मेरो हिस्सामा जे छ त्यो तपाईँले अगाडि दिनुहोस्। जस जसको भागमा जे छ त्यो तपाईँले सबैलाई दिनुहोस् पिता। तर म यो नकारात्मक सोचमा पर्दिनँ, नकारात्मक शब्दमा पर्दिनँ, नकारात्मक कार्यमा पर्दिनँ। जो तपाईँले योजना मेरो लागि बोल्नुभएको छ त्यो मेरो लागि उत्तम छ भनेर यो वचन बोल्नुभएको थियो। आज परमेश्वरले देशमै नै विदेशमा पनि ठुलो कार्य गरेर देखाउनु भयो। देशमै नै विदेशमा पनि सैकडौँ रूपमा शाखाहरू खोलेर वहाँका पनि दिन दुखीहरूलाई, लङ्गडा भएकाहरूलाई, अन्ध भएकाहरूलाई, बिमार भएकाहरूलाई चङ्गाउन सक्ने त्यो शब्द प्रकट गराइदिनु भयो र परमेश्वरले त्यस ठाउँमा पनि अगाडि राखेर आज संसारलाई देखाइदिनु भयो कि मेरा सन्तान, यदि तिमीले सम्पूर्णलाई एक मानेर, आफ्ना मानेर, आफ्ना सोचेर, प्रेमका भाव राखेर यदि दुश्मनलाई पनि क्षमा गरेर अगाडि बढ्यौ भने तिम्रो लागि कार्य गर्ने होला म छु मेरा सन्तान। तिमी ढुक्क भऊ, तिमीमा भएका सम्पूर्ण भारहरू ममा बिछाइदेऊ र मैले तिम्रा सम्पूर्ण भारहरू हल्का बनाइदिनेछु मेरा सन्तान। तिमीले बोल्नै पर्दैन, तिमीले देखाउनै पर्दैन, तिमीले गर्नै पर्दैन। तिम्रो लागि तिम्रो पछाडि रहेर मैले कार्य गरिराखेको छु। मैले तिमीलाई अगाडि नै देखाउने छु। तिमी ढुक्क रहौ, आफ्ना जराहरू दरिलो गरेर गाड, हावाहुरी आउँदा पनि हल्ले तापनि जराहरू नढाल्ने गरेर गाडेर राख। तिम्रो लागि फल फलाउने योजना मैले बनाइसकेको छु भनेर जस्तो गरी भन्नुभएको थियो। आज त्यो वचन पनि पुरा भएर तपाईँ हाम्रो अगाडि देखिसकेको छ। सात समुद्र पार पनि त्यो ईश्वरको योजनाद्वारा कार्य भइसकेको छ। हजारौँको रूपमा त्यहाँ जनहरू देख्दा फेरि मन एकदम खुसीले होइन, जस्तो नेपालमा पनि नचिन्ने ईश्वर नचिनिएर त्यहाँ पुगेका ती जनहरूले पनि त्यो खुसीताको साथ आज सर म्याडमद्वारा त्यो महिमा हुँदै गर्दा एकजना सरले एउटा स्टेटस लेख्नु भएको रहेछ, हाम्रो केशर सरले सेयर पनि गर्नुभएको रहेछ। हुन त त्यस्तो कुरामा हामी पर्ने होइन, तर सत्य कुरालाई दर्शाउन हरेकको अगाडि पर्छ कि म यो संस्थामा आज म यो संस्थामा थिँदा पनि थिइनँ र यो संस्थाको म हुँदा पनि होइन, र आज यसै स्टेटसद्वारा म यसै सच्चाइ केन्द्र नेपालमा आबद्ध रहेको जनाउँछु भनेर उहाँले भन्नुभएको रहेछ। तर उहाँ यो संस्थामा रहनको लागि छु भनेर उहाँले जताउन नि पर्दैन, किनकि उहाँ सुरु स्टार्टिङदेखिको नै यसै संस्थामा आबद्ध हुनुभएको, यसै संस्थाद्वारा जन्मिनु भएको, यसै संस्थाबाट हुर्किनु भएको, यसै संस्थाबाट अगाडि बढ्नुभएको। हाम्रो लागि सदा उहाँ जहाँ जसरी रहे तापनि हामी ईश्वरमा प्रार्थना गर्छौँ कि हरेकले यसै संस्था अर्थात् हाम्रो ईश्वरको नामद्वारा अगाडि बढ्न पाउन् पिता भनेर हामी हरेकको लागि त्यो प्रार्थना गर्छौँ। आज उहाँको स्टेटस देख्दै गर्दा मान्छेको मन कहाँसम्म परिवर्तन हुन सक्छ, हैन? मान्छेको मनलाई संसारका कुराहरूले कहाँसम्म परिवर्तित गराउन सक्छ, हामीले त संसारका कुराहरूले कहाँसम्म हाम्रा मनहरू विचलित गराउन सक्छ, संसारका शब्दहरूले हाम्रा मनहरू कसरी खराब गराउन सक्छ र हामीलाई स्वर्गीय स्थानबाट उतारेर दलदलमा कसरी फ्याँक्न सक्छ भन्ने कुराहरू पनि हामीले बुझिन्छ, होइन? किनकि हिजोको दिनमा तपाईँ हामी सबैले त्यो कष्ट, त्यो दलदल, त्यो अचित अवस्थाबाट उठेर आज चेतित अवस्थामा परमेश्वर चिनेर आज तपाईँ हामीले पाइरहेको शान्ति भङ्ग गर्नको निम्ति कोही न कोही योजना दुष्टद्वारा पनि भइराखेको छ। किनकि हिजोको दिनमा यदि कसै कुनै दुष्टद्वारा बिमारद्वारा कार्य हुन्थ्यो भने, यदि दुःखद्वारा कार्य हुन्थ्यो भने हामीले त्यति बेला त्यो दुःख बिमारलाई चङ्गाइहाल्थ्यौँ, ठिक भइहाल्थ्यो। आज पनि यदि कुनै बिमार हुन्छ भने हामीले के गर्न जानेका छौँ? त्यस बिमारलाई भने चङ्ग्याउन जानेका छौँ। यदि कोही दुःख बिमार हामीलाई हुन्छ भने हामी मसीहको नाममा हट यसै बखत भन्छौँ र त्यो हटिहाल्छ र ऊ बाठो भइसकेको छ। अब ऊ अब दुःख बिमारद्वारा होइन कि सोच विचारद्वारा कार्य गर्न थालेको छ उसले, होइन? हाम्रा सोचहरू बिगार्ने, हाम्रो मस्तिष्कहरूमा गलत कुराहरू पसाल्ने अनि हामीले त्यही कुराहरू खेलाउने र हाम्रो फ्यामिलीमा नै अवगत गराउने र हाम्रो फ्यामिलीमा नै बिगार्ने, होइन? तपाईँ हामी सबै फ्यामिली जस्तो एक व्यक्तिको गवाईले हजारौँजनालाई दबाई हुन सक्छ भने एक व्यक्तिको गलत भावनाले हजारौँलाई ठेस पनि पुग्न सक्छ। पहिला हामीले विचार गर्ने कुरामा के भने, मैले यदि कुनै कुरा बोल्दैछु भने के त्यसले मेरो फ्यामिलीलाई फाइदाजनक छ कि नोक्सानजनक छ? यदि मैले बोलेको शब्दले मेरो फ्यामिलीलाई मात्रै फाइदा होइन कि मेरो पुरा फ्यामिलीलाई फाइदा छ भने त्यो ईश्वरबाट छ। यदि मैले बोलेको शब्दले मलाई मात्र फाइदा छ भने त्यो ईश्वरबाट कतै पनि छैन। र आज हामीले बुझ्न सक्छौँ कि ती शब्दहरू कहाँद्वारा परिचालित हुँदैछन्। यदि नोक्सानका छन् भने त्यो संसारबाट छ, फाइदाका छ भने त्यो ईश्वरबाट छ। यो हामीलाई बुझ्न सक्ने मन आत्मा ईश्वरले नै दिनुभएको छ। र सामाजिक सञ्जालहरूमा जति पनि नकारात्मक सोच विचारहरूको कुराहरू राखिन्छ, ती कुराहरू भनेको सामाजिक सञ्जालमा राख्ने कोही न कोही व्यक्ति हो, ती कुराहरूलाई प्रस्टाउने भनेको कोही न कोही व्यक्ति हो। तर हाम्रा स्वर्गीय पिताले त डाइरेक्ट हाम्रो मनमा हाल्नुहुन्छ। कुनै पनि फेसबुकको पेजमा हालेर हामीलाई कहिले पनि दिनुहुन्न कि मेरा सन्तान मैले फेसबुकको पेजमा अपलोड गरिदिएको छु, त्यहाँ जाऊ र पढ र आफ्नो जीवनमा उद्धार गर भनेर कहिले पनि भन्नुहुन्न। उहाँले त शास्त्रमा भएका वचनभन्दा पनि अझ ठुला वचनहरू तिम्रा हृदयका पाटामा छन् मेरा सन्तान, आफ्नो हृदयका ढोकाहरूलाई खोल र ती शब्दहरूलाई प्रकट गर, म स्वयं त्यहाँ रहेर तिम्रो लागि नयाँ शब्दहरू दिइराखेको छु मेरा सन्तान भनेर भनेको जस्तै आज परमेश्वरले गरेर तपाईँ हाम्रो जीवनमा दिनुभएको छ। हामीले सोच्यौँ कि पाइहाल्यौँ, हामीले गऱ्यौँ कि त्यो काम सफल भइहाल्यो, त्यो दोस्रावालाको योजनालाई विफल गराइहाल्यो। किनकि परमेश्वर चाहनुहुन्छ जस्तो गरी हामीले संसारको आफ्नो बच्चालाई राम्रो भविष्य सोच्छौँ, गर्छौँ, हरेक ठाउँबाट त्यसलाई राम्रो गर्ने योजना बुन्छौँ। त्यस्तै गरी हरेक कुना काप्चाबाट हाम्रो लागि परमेश्वर पिताले राम्रो योजना गरिरहनु भएको छ र राम्रो योजना दिइसक्नु भएको छ। त्यस्तै गरी जस्तो गरी आज हाम्रो अगाडि महिमा प्रकट हैन, यति ठुला ठुला गवाईहरू, यति ठुला ठुला गवाईको साथ वचनहरू दिनुभएको छ नि त हामीलाई त स्टार्टिङको दिनहरू होइन। जस्तो गरी हरेक शुभ बिहान हामी उठ्छौँ, त्यो दिन बिहान हामीलाई नयाँ दिन हुन्छ। आज उठ्यौँ, आज हामीलाई नयाँ दिन हो। भोलि बिहान हामी सुतेर जब उठ्छौँ त्यो दिन हाम्रो लागि नयाँ हो। त्यस्तै गरी हाम्रा जीवनमा भएका हरेक ती गलत कुराहरूलाई पनि हामीले आजको जस्तै भोलि बदल्न सक्छौँ। हामीले सही कुरालाई लियौँ भने गलत कुरालाई त्याग्न सक्छौँ। यदि हामीले सही कुरालाई मनन गऱ्यौँ भने गलत कुरालाई छोड्न सक्छौँ। जस्तो आजको कुरालाई भोलि पनि चिन्तित लिन्छौँ भने आजको खुसीलाई भोलि पनि ल्याउँ। आज पाएको खुसी सधैँ छ, सधैँ हामी खुसीमा छौँ भन्ने सोच विचार बनाऊँ। यदि हामीले बनाउँछौँ भने सदा हामीसित हुन्छ। दुःख मात्रैलाई हामीले मनन गर्छौँ भने दुःख मात्रै, आजको दुःख भोलि पनि हुन्छ, भोलिको दुःख फेरि पर्सि पनि हुन्छ। तर आजको खुसी आजै सिद्धाइदिन्छौँ, भोलि फेरि खुसी खोज्छौँ। नै, आज ईश्वरले यदि खुसी दिनुभएको छ भने भोलि पनि त्यो खुसी जीवित रहन्छ, त्यो खुसी सदा रहन्छ, त्यो खुसी कहिल्यै मर्दैन। किनकि तपाईँ हाम्रो विश्वासको जराहरू परमेश्वरमा गाडिएको छ र जसको जराहरू, विश्वासको जराहरू परमेश्वरमा गाडिएको छ, त्यसले कहिल्यै पनि निराश हुनै पर्दैन। किनकि यो प्र्याक्टिकल छ। ठुला रुखहरूको जरा गहिरो गाडिएको हुन्छ, त्यसका हाँगाहरू र बोटहरू पातहरू पनि दरिला र के हुन्छ, हरिया हुन्छन्। त्यस्तै तपाईँ हाम्रो जराहरू पनि जब परमेश्वरमा दरिलो गरेर गाडिन्छ नि, तब हाम्रा विश्वास पनि दरिलो हुन्छ, हाम्रा शरीर पनि दरिलो हुन्छ, हाम्रा हरेक हात खुट्टा पाउहरू पनि एकदम क्रियाशील हुन्छन्, जतिफेर पनि चलिराख्छन्, जतिफेर पनि राम्रो देखिन्छ। जस्तो एउटा रुखका हाँगापात देखिन्छ, त्यस्तै हाम्रा सबै अङ्गहरू राम्रो देखिन्छ। किनकि यो राम्रो बनाउनेवाला परमेश्वर पिता के गर्दै हुनुहुन्छ? हाम्रो लागि जोलमोल गर्दै हुनुहुन्छ। यो शब्द मेरो लागि मल, यो शब्द मेरो लागि जल, यो शब्द मेरै लागि, हरेक समय हरेक शब्द मेरै लागि जलमलको कार्य गरिराखेको छ। मेरा सोच विचार नकारात्मक हो भने उसलाई पछाडि गर्दैछ र मेरा सकारात्मक सोचलाई अगाडि गर्दैछ। किनकि मेरो परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ र जसले जसलाई प्रेम गर्छ उसले उसलाई कहिल्यै पनि हानि पुर्याउन्न, नोक्सान पुर्याउन्न। जसले जसले जसलाई प्रेम गर्छ उसले उसलाई सदा अगाडि राख्छ, हैन, अगाडि देखाउँछ। र त्यस्तै गरी हाम्रो पिताले हामीलाई प्रेम गर्नुहुन्छ र हामीलाई अगाडि बढाउनुहुन्छ, अगाडि देखाउनुहुन्छ। आफू अदृश्यमा हुनुहुन्छ भने हामीलाई दृश्यमा देखाएर एकदम क्रियाशील कार्यहरू गराउनुहुन्छ। जस्तो गरी चङ्गाई गर्यो, हटिहाल्यो, चङ्गाई गर्यो, तरबारले छिटो ढिलो काट्ला, चङ्गाईको शब्दले छिटो काटिहाल्यो। कसलाई? त्यो दुस्रावालाको योजनालाई, त्यो दुस्रावालाको कार्यलाई, त्यो दुस्रावालाको सोचलाई, त्यो दुस्रावालाको विचारलाई। जब हामी यो सम्पूर्ण मन आफ्नो पितामा लगाउँछौँ, तब पिताले हाम्रो लागि नयाँ कार्य योजनाहरू तयार गर्नुहुन्छ र नयाँ नयाँ ठाउँमा पुर्याउनुहुन्छ, नयाँ नयाँ गरेर देखाउनुहुन्छ। अस्ति सर म्याडम यहाँ कार्य गर्दै हुनुहुन्थ्यो, आज दुबईमा गर्दै हुनुहुन्छ, केही समयपछि फेरि अर्कै ठाउँमा गर्दै हुनुहुन्छ। किनकि उहाँका मनहरू योजनामा आफ्नै छैन, उहाँका मनहरू ईश्वरको योजनामा छन्। अरू ईश्वरको लागि त यो हल ठुलो होइन, यो संसार नै उहाँको लागि सानो हो, हाम्रो लागि अलग अलग देश हो, कन्ट्रिज हो, उहाँको लागि आफ्नो सन्तान रहने स्थान हो। हरेक ठाउँमा उहाँको सन्तान रहने जगत हो। हरेक ठाउँमा उहाँको सन्तानहरू आनन्द गर्ने, रमाउने ठाउँ हो। हाम्रो लागि अलग अलग देश हो, भिजा लगाउनु पर्छ, हाम्रो लागि पासपोर्ट लगाउनु पर्छ, तर उहाँको लागि केही पनि लगाउनु पर्दैन।
सर म्याडम जानुभयो, नेपालमै छुट्टिनु भयो ईश्वर, होइन? त्यस्तो त होइन, किनकि परमेश्वर त कुनै भिजा लगाउनै पर्दैन, कुनै पासपोर्ट लगाउनै पर्दैन। जहाँ सन्तान उपस्थिति हुनुभयो त्यहाँ परमेश्वरको योजना पहिल्यै उपस्थिति भइसक्यो र परमेश्वरको कार्य पहिल्यै योजनामा तयार भइसक्यो। यस योजनालाई जसले विश्वास गर्छ, नदेखेका कामलाई देखिसकेको छु पिता मैले भनेर जसले विश्वासको साथ सुम्पिन्छ, उसले नहुनेवाला कार्यलाई पनि भएको पाइसकेको हुन्छ। किनकि परमेश्वरमा विश्वास गर्नेवाला सन्तानले कहिले निराश हुन पर्दैन, कहिले हताश हुन पर्दैन। परमेश्वरमा विश्वास गर्ने सन्तानले कहिले डराउनु पर्दैन। आफूले गर्छु ठुलो कार्य भनेर कहिले सोच्नै पर्दैन। आफूले गरेको कार्य सीमित हुन्छन्। यो हल बनाइयो, हामीले यो सीमितमा बनाइयो, तर परमेश्वरले यो जगत बनाउनु भयो, असीमितमा बनाउनु भयो। जहाँ पनि गएर बस्न सक्ने बनाउनु भयो, जहाँ पनि गएर रमाउन सक्ने बनाउनु भयो। किनकि परमेश्वरको कार्य सीमितमा छैन, असीमितमा छ। उहाँ देखिनुहुन्न, तर हामीलाई देखिने गरी कार्य गराउनुहुन्छ। यसमा जब हामी विश्वास गर्छौँ त हाम्रो जीवनमा पनि उहाँले ठुला कार्यहरू गराइसक्नुभयो, ठुला कार्यको योजना बनाइसक्नुभयो, ठुलो कार्यको योजनामा हामीलाई राखिसक्नुभयो। अब आँखा खोलौँ र हेरौँ, हाम्रो अगाडि तयार भइसक्यो। अब यस कार्यलाई हेर्नको लागि जब हामी तयार हुन्छौँ, जब हामी मन बनाउँछौँ, तपाईँ हाम्रो अगाडि त्यो कार्यहरू देखिने रूपमा, अहिलेसम्म त नदेखिने कार्यलाई हामीले कहिले देखिने भनेका थियौँ भने अब जब मन बनायौँ हाम्रो अगाडि देखिने गरी पिताले राखिदिइसक्नुभयो। अब विश्वास गर्छौँ हामी कि परमेश्वरले हाम्रो लागि नयाँ कार्य योजना तयार बनाइसक्नुभयो, नयाँ योजनामा नयाँ गरेर उहाँले कार्य गराइसक्नुभयो। अब यस कार्यलाई जब हामी विश्वास गर्छौँ, तपाईँ हाम्रो जीवनमा त्यो कार्य लागू भइसक्यो, नयाँ योजनामा हामी भइसक्यौँ, नयाँ कामहरू हामीले पाइसक्यौँ। चङ्गाई गर्न ठुलो नै, वचन बोल्न ठुलो नै, जसले आफ्नो सन्तानलाई समेटेर आफूलाई जस्तै प्रेम सम्पूर्णलाई गर्छ, उसको लागि घटी र कमी कहिल्यै हुने छैन। किनकि परमेश्वरले यति ठुलो जगत असीमितमा बनाउन सक्नुभएको छ भने एकजना व्यक्तिको सोच विचारलाई असीमित गर्नलाई उहाँलाई कुनै ठुलो कुरै होइन, उहाँलाई कुनै ठुलो योजनै बुन्न पर्दैन। किनकि माटोलाई तोडमतोड गरेर गोलो बनाएर उहाँले सास फुक्न सक्नुहुन्छ भने सास भएको आफ्नो सन्तानलाई अगाडि बढाउनको निम्ति उहाँ सदा तयार हुनुहुन्छ र उहाँले गरेको तयार योजनामा बस हामीले के गर्न पर्यो, विश्वासको साथ उहाँमा सुम्पिन पर्यो कि पिता तपाईँले गरेको योजना मेरो लागि सबै नै सही छन् र मेरो आँखाले गलत देखे तापनि तपाईँको कार्यहरू कहिले गलत हुनै सक्दैनन्। मैले बनाएर मेरो योजनाहरूलाई केही समयको लागि कसैलाई झुट बोलेर, कसैलाई गलत भनेर, गलत व्याख्या गरेर मैले केही समयको लागि बाँधौँला, राखौँला, तर थोरै थोरै समयमा मैले बाँधेका डोरहरू चुडिँदै जान्छन् र ती डोरहरूबाट ती व्यक्तिहरू उम्किँदै जान्छन् र तपाईँको राज्य अरू बढ्दै जान्छ। आज जस्तो गरी सामाजिक सञ्जालमा म आज कसैको होइन, म परमेश्वर पिताको हो र मेरो स्थान भनेको सच्चाइ केन्द्र नेपाल हो भनेको जस्तै हरेकले एक दिन भन्ने छन्। यसमा विश्वासको साथ ढुक्क छ, किनकि परमेश्वर अगाडि हुनुहुन्छ जसले हामी सबैलाई अगाडि बढाउनु भएको छ र हामीले परमेश्वरलाई अगाडि लगाउँछौँ, अगाडि देख्छौँ र परमेश्वरले हामीलाई अगाडि लगाउनुहुन्छ। त्यसै कारण कहिले पनि हताश नहुनु, नआत्तिनु, नआत्तिलिनु, किनकि परमेश्वर हाम्रो लागि सानो दुःखमा पनि ठुलो योजना देखाउनुहुन्छ, सानो पीडामा पनि ठुलो मार्गका ढोकाहरू खुलाइदिनुहुन्छ। त्यसकारण कहिलेकाहीँ हामीमा आएका विपत्तिहरूले हामी हताश हुने गर्छौँ, तर त्यस हताशले हाम्रा मनहरू खराब गर्छ र हामीलाई सही स्तरबाट तल्लो स्तरमा खसाउने प्रयास गर्छ। तर जब हामी यो सब कुरालाई टेकेर परमेश्वर यस सानो कुरामा तपाईँले मेरो लागि ठुलो ढोकाहरू खोलिसक्नु भएको छ जब भन्छौँ, तब त्यसै साना कुराले हाम्रो लागि ठुला मार्गका ढोकाहरू खोलिसक्नु भएको हुन्छ। किनकि परमेश्वर हामीसँग प्रेम गर्नुहुन्छ, जस्तो गरी हामी आफ्नो बच्चासँग प्रेम गरिन्छ त्यस्तै गरी आफ्ना बच्चासँग परमेश्वर प्रेम गर्नुहुन्छ। र हामी साना बच्चा हौँ परमेश्वरका, र हामी जब परमेश्वर हामी त तपाईँका साना बच्चा हौँ भनेर उहाँमा सुम्पिन्छौँ, तब परमेश्वरले हाम्रा हरेक ती कार्यहरू तयार गरिदिनुहुन्छ। त यसको लागि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी परमेश्वरले तपाईँ हामीलाई त्यो दिनको, हिजोको दिनको मनहरूबाट चेन्ज गरेर आजका दिनहरू दिनुभएको छ, त्यस्तै गरी भोलिका दिनहरू पनि उहाँले तयार गरिदिइसक्नु भएको छ। यदि आफ्नो वर्तमानलाई राम्रो बनाउन सकियो भने भविष्यको चिन्तै नगर्नुहोस्। त्यसको लागि मार्ग पहिल्यै खोलिसकेको छ, खोलाइसक्नु भएको छ। यदि केही राम्रो गर्न चाहनुहुन्छ भने आफ्नो वर्तमानलाई राम्रो बनाउनुहोस्। जुन स्थानमा हामी बसेको छ त्यो स्थानलाई स्वर्ग बनाउनुहोस्। स्वर्गमा रहनुहुने पिताले हाम्रा स्थानहरू स्वर्गै बनाइदिनु भएको छ, हामीलाई स्वर्गीय स्तरमा राख्नुभएको छ। जसले त्यो स्वर्गीय स्तरलाई नर्क बनाउने प्रयास गर्छ ऊ आफै नर्कमा जान्छ। तपाईँ हामीलाई केही फरक पर्दैन, किनकि तपाईँ हाम्रो मन भनेको स्वर्गीय स्तरको छ र तपाईँ हाम्रा शरीरहरू, खुट्टाहरू, हातहरू पनि स्वर्गमा टेकिएका छन्, स्वर्गमा बसिएका छन्। त्यसै कारण उहाँका योजनाहरू सबै उच्च छन्, सबै राम्रा छन्, सबै अति उत्तमका छन्। अरू उत्तमको योजना बनाउनेवाला पितामा विश्वास गर्नुहोस्। संसारका कुरामा नै आफ्नो फ्यामिलीसँग माया गर्नुहोस्, प्रेम गर्नुहोस्, प्रेमको सद्भावलाई अगाडि बढाउनुहोस्। तपाईँले गरेको प्रेम तपाईँकै निम्ति जम्मा हुनेछ र यो प्रेम हामीले गऱ्यौँ, हाम्रै लागि जम्मा भइसक्यो। सर म्याडमले गर्नुभयो, सर म्याडमकै लागि आज अर्कै देशमा पनि त्यो प्रेम, त्यो माया, त्यो सद्भाव यहाँभन्दा अझ उत्साहितका जन होइन, त्यो माहौल कसरी बन्यो त भन्दा प्रेमको सद्भाव नै सबैभन्दा उच्च स्तरीयको भन्ने तपाईँ हामीले देखिसकेका छौँ। अबको दिनहरूमा भएका टुटीफुटीहरूलाई पनि टालपोत गर्नुहोस्। जस्तो गरी घरहरू टुटे फुटे भने हामीले टालपोत गरेर नयाँ बनाउँछौँ नि, त्यस्तै गरी हाम्रा आत्माहरू कहीँ विचलित छन्, कहीँ घबराएका छन्, कुनै कुराहरूले हाम्रा आत्माहरूलाई डिस्टर्ब गरिरहेका छन्, माइन्डहरूलाई खराब गरिरहेका छन् भने ईश्वरीय शब्द उठाउनुहोस्, टालपोत गर्नुहोस्, नयाँमा परिवर्तन हुनुहोस् र नयाँ भइहाल्नुहोस्। तपाईँको लागि नयाँ परिवर्तन भइसकेको छ। त यसै यति भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हजुरहरूको घर परिवार सम्पूर्ण देश विदेशमा ईश्वरीय शक्ति सामर्थ रहिरहोस् भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। हस्त नमस्ते।